नमस्कार, म भजन गायक निश्चल सिलवाल। सदाको झैँ आज पनि यहाँहरूको माझमा हाम्रो समूह धादिङ जिल्ला सिद्धलेख गाउँपालिका वडा नम्बर 3 मा रहेको अत्यन्तै पुण्य पवित्र धाम, अत्यन्तै पुण्य स्थल भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशुली नदी र बुढी गण्डकीको सङ्गममा रहेको यो पवित्र भगवान पशुपतिनाथको मन्दिरबाट जोडिएका छौँ भने विशेष गरी यहाँ आज हाम्रो भजन कीर्तन महारुद्री विषयको कार्यक्रम छ। सबैजना भक्तजनहरूको यहाँ आगमन छ। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजाय नमः, मंगलम पुण्डरीकाक्षे मंगलाय तनुहरि, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रधन्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। पशुपतिनाथ भगवान की, ब्रह्मा विष्णु महेश्वर की, नारायण। हे राम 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 जय गुरु गणेश, भज भज जय गुरु। शिरमा आइबसुन् गुरु गणपति, मुखमा सरस्वती माई, पीठमा आइबसुन् सदा ती हनुमान, रक्षा गरुन् हामीलाई। नारायण दैव शिरमा वास गर। लगाउने भक्तहरूको शिरमा वास गर। नारायण। हे राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। हे राम हे राम हे राम हे राम। ए भाइयो, मैले हजुरहरूलाई धेरै भजन भने। आज हाम्रै धादिङ जिल्लाको सिद्धलेख गाउँपालिकाको 3 नम्बर वडामा रहेको भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशुली नदी र बुढी गण्डकीको सङ्गम भएको भगवान पशुपतिनाथको मन्दिरमा आज नारायण हे राम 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 हरि हरि कीर्तन। नारायणको मन्दिर
परम्परादेखि हामीले मान्छौँ करिब करिब एउटा भक्तले घन्टी चढाएको पनि 90 वर्ष भएको घन्टी पनि हामीसँग छ कि यहाँ यो पुराना चिजहरू र यहाँ दरबारहरू छन्। यहाँ भग्नावशेष मन्दिरका इँटाहरू, दिवालहरूका इँटाहरू हामी देख्न चाहन्छौँ। यहाँ खोज्दै गयो भने यहाँ पुरानो पशुपतिनाथको मन्दिर थियो भन्ने हाम्रो हजुरबुवाहरूले बताउनु भएका कुरा बुवाले मलाई अहिले बताउनुहुन्छ। मेरो
सबैजनामा नमस्कार, नारायण राधे राधे। यति बेला यहाँहरूको माझमा मैले यो देखाइरहेको दृश्य धादिङ जिल्ला सिद्धलेख गाउँपालिका वडा नम्बर 3 मा रहेको भगवान श्री पशुपतिनाथको हाम्रो अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ सिद्धलेख गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू।
सबैजना अहिले यहाँ एउटा बेनी दोभानको यो एउटा त्रिवेणी धाम, यो पशुपति मन्दिर स्थापना गर्नका लागि, यो संरचना तयार गर्नका लागि भनेर सबै आदरणीय धर्मगुरुहरू, मैले यहाँ गुरुहरू चाहिएको जुन संरचनाहरूदेखि लिएर हरेक कुराको अब म तुरुन्तै गाउँपालिकाबाट एउटा प्राविधिक लिएर आएर त्यसको इस्टिमेट गर्छु। अनि त्यही अनुसार एकैचोटि त सबै कुरा नहोला, हामी सबै तमाम जनताहरू, हामी सबै भक्तजनहरू आफ्नो ठाउँबाट जुरुक्क उठ्यौँ भने, हामी सबैले आत्मादेखि लाग्यो भने यो वर्ष पनि पूर्ण रूपमा सम्पन्न हुन सक्छ। तर केही नभए पनि निकट भविष्यमा, आज नभए भोलि, भोलि नभए पर्सि, तर यो सम्पन्न गर्ने कुरामा हामी सबैजना एकदम कसम खाएर अगाडि बढौँ, यो काम सम्पन्न हुन्छ। यो काम गर्ने कुरामा हामी सबैजना तल्लीन छौँ भन्ने कुरा मलाई विश्वास लागेको छ। यो हामी अब तुरुन्तै, अब हामी अहिले यहाँ भर्खर हामी अहिले पूजापाठ चण्डी के के हामीले गर्ने हाम्रो धार्मिक नित्यकर्म अनुसार हामीले सबै काम गर्ने कुरामा हामीले गरिसकेका छौँ। यो ठाउँलाई पवित्र गर्ने काम हामीले गरिसकेका छौँ। अब हामीले अब आजको मितिबाट के के गर्ने भन्ने कुरामा हामी सबैजना यहाँ एउटा समिति बन्छ। अनि त्यो समितिले अब यो समिति भने चाहिँ त्यो कामको नेतृत्व लिनको लागि, कामको अगुवाई गर्नको लागि कुन कुन ठाउँमा कहाँ कहाँ जानु पर्यो, वडामा जानु पर्यो, गाउँपालिका जानु पर्यो, प्रदेश जानु पर्यो, अलिक ठुलै खालको यहाँ करोडौँ अरबौँको चाहिँ हामीले भोलि इस्टिमेट गर्दाखेरि त्यस्तो खालको योजना बन्यो भने भोलि सङ्घमा जानु पर्यो, हरेक ठाउँमा काम गर्नको लागि अगुवाई गर्ने समिति चाहिन्छ। त्यो समिति अहिले पनि बनेको छ हाम्रो चोकराज दाजुको अध्यक्षतामा, उहाँ यसरी लाग्नु भएको छ। त्यही समितिलाई पूर्णता दिने हो कि अथवा के हो, यहाँहरूको एउटा छलफलले एक खालको निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ र यो काम जसरी भए पनि सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध हौँ। यो कुरामा मेरो आफ्नो यो आत्मादेखि मैले एकदम सङ्कल्प गरेको छु।
अत्यन्तै मिठो बाणी व्यक्त गरेर जानुभयो। यो मन्दिरलाई चाहिने जति म संरचना पनि बनाउँछु, यहाँ पानी पनि खुवाउँछु आउने भक्तजनलाई, बाटो पनि बनाउँछु, मैले के सकिन्छ पहल गर्छु, गाउँपालिका सरकारसम्म गएर पनि पहल गर्नेछु र यसलाई सिद्धलेखको एउटा धार्मिक पर्यटन स्थल बनाउँछु, मेरो पनि चाहना छ भनेर शुभकामना प्रदान गर्नुभयो। एकपल्ट बधाई ताली दुई हात माथि उचाली हाम्रो वडा अध्यक्षज्यूलाई शुभकामना छ। हजुरको वडामा यत्रो दिव्य यो मन्दिर बन्दैछ, यो विश्व सामु परिचित हुँदैछ, विश्वका भक्तजन आएर यहाँ दर्शन गर्नेछन्। यो देवघाट भन्दा पवित्र बनोस्। यहाँका जनप्रतिनिधिज्यूहरूलाई यो हाम्रो पनि सुझाव हो भन्दै अब हाम्रो वडा अध्यक्षज्यूलाई एकपल्ट हाम्रो भजनमा नचाहेर मात्रै हामीले प्रसाद ग्रहण गराउनेछौँ। नारायण हे राम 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 कति रमाइलो हे राम हरे राम त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशुली नदी र बुढी गण्डकीको सङ्गममा आज यत्रो यज्ञ भयो। यो धार्मिक पर्यटन इतिहास बोकेको मन्दिर दिगो विकास हुँदैछ। सम्पूर्ण देश विदेशबाट हेरिराख्नुभएका भक्तजनहरू हजुरहरूले सहयोग गर्न इच्छुक हुनुहुन्छ भने पनि यहाँका समितिहरू छन्, कमेन्टमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ मन्दिर बनाउन पर्नेछ, संरचना बनाउन पर्नेछ, यो धार्मिक पर्यटन विकास हुँदैछ। नारायण हे हरि